प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नगरपालिका चुनावलाई केन्द्र गरी आज 19 नम्बर वार्डमा हिल टीएमसीको सांगठनिक सभा सम्पन्न। चुनाव अघि नै टीएमसीले कालेबुङको विकास गर्ने तृणमूल प्रतिनिधि ढेन्डु भोटियाको भनाई। अनि जीटीएको आयोजनामा च्याङ्गा बस्तीमा सम्पन्न भइरहेको कृषि मेलाको आज गरियो समापन। आगामी नगरपालिका चुनावलाई केन्द्र गरेर आज 19 नम्बर वार्डमा हिल तृणमूलको सांगठनिक सभा सम्पन्न भएको छ। आगामी नगरपालिका चुनावलाई केन्द्र गरेर आज 19 नम्बर वार्डमा हिल टीएमसीको सांगठनिक सभा सम्पन्न भएको छ। आज बसेको उक्त सभामा टीएमसी टाउन कमिटिका अध्यक्ष ढेन्डु भुटिया, महकुमा अध्यक्ष गौलन लेप्चा, सहसचिव महेन्द्र गजमेर, टीएमसी नेत्री प्रतिनिधि साङ्गे लमु शेर्पा आदिको विशेष उपस्थिति रहेको थियो। आज बसेको उक्त सभामा 19 नम्बर वार्डका लगभग 86 भन्दा अधिक तृणमूल समर्थकहरूको उपस्थिति रहेको थियो। सभामा तृणमूल टाउन कमिटिका प्रतिनिधिहरूले गाउँवासीको समस्याहरूबारे जानकारी लिएका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै तृणमूल टाउन कमिटिका अध्यक्ष ढेन्डु भुटियाले अब तृणमूल सरकारले कालेबुङ नगरपालिका क्षेत्रमा पहिलाको बोर्डले नगरेको विकासहरू गर्ने बताएका छन्। यदि तृणमूल सरकारले पहाड़को विकास गर्दा पहाड़का सत्तासीन दलले विरोध गरे सहन नगर्ने पनि बताएका छन्।
भनेर जुन प्रकारले उहाँले बोर्डको मार्फत उहाँ त्यसै आएर काम गर्नु सक्दैन। यो कतिवटा अब जीटीएमा अब एग्रिमेन्टहरू भएको छ, त्यसले अब अस्तिको पेपरमा भनिहाल्यो हामी केस गर्छौँ, कसै बाहिरबाट आएर विकास गऱ्यौँ केस गर्छौँ भन्ने। अब अलिक हामीलाई दुःख पनि लाग्यो। अब हामीले भोट दिएर पठाएको नेताले आज विकास कसैले आएर विकास गर्छ भने केस गर्ने भन्ने त्यो त अलिक सुहाएन पनि। सायद त्यस पार्टीमा बुद्धिजीवीहरू कम्ती छ कि न के हो कसो हामीले बुझ्नु सकेन। विकास गर्छ भने त्यो दुश्मनले पनि विकास गर्छ भने त्यसको त हामीले स्वागत गर्नुपर्छ नि हामीले, किनभने हाम्रै मान्छे दुःख पाएको मान्छेहरूको अब बाटो बनिन्छ होइन, अब नानीहरू पढाउन नसक्ने नानीहरूको स्कुलको फिसहरू तिर्छ, दुख बिमारी नानीहरूको ट्रिटमेन्टहरू हुन्छ भने त्यो त हामी welcome गर्नुपर्छ, चाहे हाम्रो पार्टीको होस् कि नहोस्। र अझै उहाँले गर्छु भन्दा अस्तिको पेपरमा केस गर्ने भन्दा त्यसको चाहिँ विरोध हामी गर्छौँ, जोरले विरोध गर्छौँ। र हामी मात्रै होइन, अब जनताले पनि देखिसकेको छ।
यसरी नै वर्तमान पहाड़को सत्तासीन दलले गोर्खाल्यान्डको मागमा ढाँट राजनीति गरिरहेको आरोप पनि लगाएका छन्।
जुन प्रकारले कहिले नफल्ने वन तरुल गोर्खाल्यान्ड भनिसक्यो, इन्द्रको बाउ चन्द्रे आयो भने गोर्खाल्यान्ड हुँदैन भनिसक्यो। अब हामी जनता हाम्रो पनि दिमाग खोलेको छ, अब त्यो गोर्खाल्यान्डपट्टि लाग्दैनौँ। हामीले हाम्रो भविष्य बनाउनुपर्छ, सँगसँगै वर्तमानलाई पनि लिएर चल्नुपर्छ। र हामी अहिले पनि त हामी अहिले केही काम गर्नु अहिले त खानु त पर्यो हामीले, पछि कहिले हुन्छ गोर्खाल्यान्डको कुराहरू गर्दै अब चाहिँ भयो 31 वर्ष 32 वर्ष हामीले गोर्खाल्यान्डमा दियो, केही हुँदैन, केही भएन पनि हुँदैन पनि हो। अब हामीले जसवन्त सिंह एकदमै हेभी वेट भन्यो, अहिले गएर गोर्खाल्यान्ड ल्याला जस्तो कुरा गर्यो, विचार सबै जनताले भोट पनि हाल्यो, गयो 5 वर्ष भएन केही भयो, युपीए सरकार भयो, हाम्रो केही लागेन भन्यो, ठिकै हो हामीले बुझ्यौँ। र फेरि 5 वर्ष हामीले मौका दियौँ उहाँलाई।
यसरी नै केन्द्र सरकारले चाहे छुट्टै राज्य गठन गर्न सक्ने थियो, तर केन्द्र सरकार गोर्खाल्यान्डप्रति इमान्दार नरहेको पनि उनले बताएका छन्।
नरेन्द्र मोदीले सिलगढीमा आएर भने गोर्खाको सपना मेरो सपना भनिसकेपछि एसएस वालिया हाम्रो पाहाडको एमपी पनि बीजेपीको, नरेन्द्र मोदी जसले भन्यो उहाँ त प्रधानमन्त्री बीजेपीको, र अहिले पार्लियामेन्टमा बीजेपीको बहुमत छ त। उहाँले नोटबन्दी जस्तो त्यस्तो डिसिसन उहाँले लिनु सक्यो भने गोर्खाल्यान्ड डिसिसन किन लिनु सक्दैन उहाँले? उहाँले चाह्यो भने अहिले हुन्छ, तर उहाँ सिरियस छैन पहाडसँग। उहाँले कुन प्रकारले पश्चिम बङ्गालमा पनि म बीजेपीको गढ बनाउँछु भने उहाँ त्यो चक्करमा छ। उहाँ गोर्खाल्यान्डमा सिरियस छैन पनि, हुँदैन पनि। र अब हामी गोर्खाल्यान्डप्रति लाग्नु हुँदैन।
यसका साथै अब तृणमूलले कालेबुङमा बढ्दो समस्याको समाधान गर्ने पनि बताएका छन्।
कुन प्रकारले विकास हुन्छ, कुन प्रकारले यो पहाडलाई राम्रो हुन्छ। अब ममता दिदीले एकदम भन्दैछ म आउँदैछु 14, 15, 16 सायद कालेबुङमा 3 दिन बस्ने आउँछ। उहाँले डिस्ट्रिक्ट गर्दैछ, डिस्ट्रिक्ट डिक्लेयर गर्दैछ र डिस्ट्रिक्ट भइसकेपछि अझ राम्रो हुन्छ। हाम्रो बेकारी भाइहरूले काम पाउँछ, ठुल्ठुलो अफिसहरू, नयाँ डिएम अफिस, एसपी अफिसहरू त्यस्तै धेरै अफिसहरू आएपछि त्यहाँ बेकारीहरू त्यो काम गर्ने भाइहरूलाई काम गर्ने मौका पनि पाउँछ। र हामीले 5 वर्ष मात्रै मागेको छौँ। 31 वर्ष हाम्रो खेरो गयो र 5 वर्ष हामीलाई टाइम दिनुहोस्। हामीले भनेको छौँ ड्रिङ्किङ वाटरको समस्या, ट्राफिक समस्या, बस स्ट्यान्डको यो जुन चाहिँ अहिले स्ट्यान्ड बनिँदैछ त्यसमा हामीले मिलाउने गर्दा यसरी बाँडिँदा र बजारमा जति पनि ट्याक्सी लाइनहरू छ हामीले देख्छौँ, मेन रोडमा छ, डिएस गुरुङ रोडमा होम्स लाइन भन्ने छ, त्यो लाइन र ट्याक्सीहरूलाई चाहिँ हामीले अहिलेको जुन चाहिँ पुरानो बस स्ट्यान्ड छ त्यसमा हामीले मिलाएपछि रोड त्यसै पनि खाली हुन्छ र त्यस्तो कामहरूपट्टि हामी लागि परेको छौँ।
आगामी नगरपालिका चुनावलाई नपर्खी तृणमूल सरकारले एसडीओ मार्फत नगरपालिका क्षेत्रको विकास गर्ने भएको तृणमूल टाउन कमिटिका अध्यक्ष ठेन्डु भुटियाले बताएका छन्।
अब हामीले मन्त्रीज्यूसँग कुरा राखेको छौँ होइन। अब म्युनिसिपालिटी गठन अब यो जुन चाहिँ अब अस्तिदेखि उहाँको टर्म सक्यो र 3 महिना 4 महिना हुन सक्छ, 5-6 महिना पनि लाग्नु सक्ला, किनभने जिल्ला भइसकेपछि जिल्ला राम्ररी नभई नै इलेक्सन हुन्छ जस्तो पनि छैन। अब त्यसको लागि त धेरै मिलाउनु पर्यो, त्यसले गर्दा सायद 2-3 महिना लाग्नु पनि सक्छ, सायद 6-7 महिना लाग्नु पनि सक्छ। तर त्यो भित्र केही काम त गर्नु पर्यो नि त, हामीले जनताको काम त गर्नै पर्यो हामीले। अब इलेक्सन भएन त्यसै ठप्प राख्नु पनि भएन, जनताले दुःख पाउँछ। र हामीले मन्त्रीज्यूसँग कुरा राखेको छौँ, एसडिओले एज ए एडमिनिस्ट्रेटर उहाँले काम गर्नुपर्छ र फन्ड कुन प्रकारले हुन्छ त्यो ल्याउने जिम्मा हाम्रो पार्टीको हो। र कलकत्तामा जुन चाहिँ पार्टी छ टिएमसी पार्टीको छ, गभर्मेन्टको छ, हाम्रो मुख्यमन्त्रीले उहाँले भनिसकेको छ यो ग्यापमा पनि हामी त्यसै जनतालाई दुःख दिँदैनौँ, हामीले कुरा राखेको छौँ। एसडिओ मार्फत हामी उहाँ जनताले दुःख नपाओस् भनेर कतिवटा बाटोहरू अप्ठ्यारो छ, कतिवटा राति हामी देख्छौँ बजार राति हिँड्दा लाइटहरू एउटा बल्दैन होइन, त्योहरू हामीले सोचेको छौँ। हामी अब झट्टै नै सायद मङ्गलबार बुधबार हामी एसडिओलाई भेट्छौँ, एसडिओसँग भेटेर हामीले यो कतिवटा समस्याहरू हामी राख्छौँ र त्यो पनि हामी यो 4-5 महिनाभित्र गर्ने हामीले चासो मिलाएको छौँ। सायद बाधा दिन्छ होला, तर त्यसमा अब सरकारले चाह्यो भने सायद त्यो बाधा त केही हुँदैन।
आज हामीले बङ्गालको ती पहिलाको नेताहरूलाई भनौँ, चिफ मिनिस्टरहरूलाई हामीले एउटा स्लोगन गर्थ्यौँ कि हामीलाई कान्छी आमाको बर्ताव भयो भनेर, र त्यसमा हामी घोक्रो फाटिन्जेल हामीले विरोध पनि जनाएको, मैले पनि एसेम्ब्लीमा हुँदा जनाएको, धेरै अपोजिसन हामी अपोजिसनमै थियौँ। यो किसिमको विरोध त त्यति बेलाको अहिले ममता दिदीको प्रिडिसेसरहरूले कसैले यसको सुनवाई गरेन, तर ममता दिदीले आज सायद हुनसक्छ यी कुराहरू सुनेर आज यो पहाडमा बोर्डहरू दिएको छ, डिस्ट्रिक्ट दिएको छ, डिस्ट्रिक्ट दिइरहेको छ र त्यही कुरोलाई एउटा एवेरनेस ल्याउनुको लागि आज हामी पनि तृणमूल पार्टीमा जोइन भएको छ। भन्नुको तात्पर्य आज ममता दिदी यो पहाडको निम्ति आमा बनेको छ, विमल गुरुङ चाहिँ हाम्रो निम्ति चाहिँ कान्छा बाउ बनेको छ।
गाउँ विकास अनि उत्थानको निम्ति सेन्ट अगस्टिन कम्पाउन्डवासीले आज जनएकता सेवा समिति गठन गरेको छ। गाउँको विकास अनि उत्थानको निम्ति सेन्ट अगस्टिन कम्पाउन्डवासीले आज जनएकता सेवा समिति गठन गरेको छ। विशेष गरी गाउँमा समाज नभएको कारण कतिपय समस्याहरू समाधान गर्न नसकिएको कारणले नै यसरी समाज गठन गरेको हो। आज गठन गरेको उक्त समितिको अध्यक्षको पदमा अनमोल छेत्री, उपाध्यक्ष कुमार मंगराती, सचिव भरत दियाली, सहसचिव कला लेप्चा, कोषाध्यक्ष शमशेर तामाङ आदि रहेका छन्। यस अतिरिक्त समितिमा 7 जना कार्यकर्ता सदस्यहरूको पनि मनोनित गरेको छ। आज सम्पन्न उक्त समिति गठन कार्यक्रममा 33 नम्बर समष्टि सभासद काजिम छिरिङ भुटिया, सभासद गोपाल रुचाल, 19 नम्बर पूर्व वार्ड पार्षद मुन्ना तामाङ लगायत समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त समाजको निम्ति सभासद काजिम छिरिङ भुटिया अनि पूर्व पार्षद मुन्ना तामाङले लगभग 50,000 भन्दा अधिक रुपियाँको आवश्यकीय सामग्रीहरू प्रदान गरेका छन्। यसरी गाउँमा समाज स्थापना गर्नुको औचित्यबारे समितिका सचिव भरत दियालीले थप प्रकाश पारेका छन्।
चाहिँ हामी धेरै अघिदेखि चाहिँ के थियो भने हामी यो मेसिनेरिज एरियाको बिचमा हुनाले गर्दाखेरि यो गाउँ यस्तो गाउँ हो कि अब त्यति मतलब न पार्टीले न कुनै नेताहरूले न कसैले फोकस नगरेको गाउँ हो है।
एकदम मतलब अब भनौँ भने अरूले पनि नर्मल मान्छेले पनि यो गाउँ यो एरियाभित्र चाहिँ गाउँ छ भन्ने चाहिँ कसैले पनि एक्सपेक्टेसन थिएन, कसैको पनि मतलब त्यस्तो सोच थिएन है। तर यो ठाउँ चाहिँ के थियो भने एउटा मेसिनेरिजमा डिपेन्डेबल भएर बाँचेका थियौँ हामी। जे जति यताउति शुभ अशुभ कार्य के गर्नु पर्दाखेरि चाहिँ हामीलाई मेसिनेरिजले सपोर्ट गर्थ्यो, स्पेसली एसएस सेन्ट अगस्टिन स्कुल भनेर बुझिन्छ, अनि Saint Teresa church, Saint Joseph convent अनि सेन्ट फिलोमिना स्कुल है। उहाँहरूले चाहिँ हामीलाई दुःखको घडी या सुखको घडीमा चाहिँ उहाँहरूले सहायता गर्थ्यौँ। तर यहाँ हाम्रै बिचमा कतिजना मान्छेहरूले धेरै कुरोको परिबन्धहरूमा मतलब रुल रेगुलेसन बिगार्न हुनाले गर्दाखेरि चाहिँ सबैतिरबाट एकदम स्ट्रिक्ट हुन थाले, कहीँबाट पनि केही पनि नपाउने, सहुलियतहरू केही पनि नपाउने हामी भयौँ र हामी एकदमै प्यारालाइज भयौँ है। हुन त यहीँ बगलमै जनकल्याण सेवा समिति एकदम भव्य रूपले उहाँहरू स्थापित हुनुभएको छ है। तर उहाँहरूसँग पनि हामी ट्याग हुने कोसिस हुँदाखेरि उहाँ पनि हामी ट्याग हुन सकेनौँ है। र लास्टमा अन्तिममा आएर चाहिँ हामीले आफै नै गठन गर्नु सक्ने रहेछौँ भन्ने हामीले प्रेरणा हामीले पायौँ है, र बुद्धि पनि हामीले पायौँ र कोसिस पनि आयौँ र त्यो कोसिसकै द्वारा नै आज यहाँसम्म सफलता यहाँसम्म हामीले पुर्याउन सक्यौँ।
मिरिकको च्याङ्गा बस्तीमा जीटीए को आयोजनामा सम्पन्न भइरहेको 3 दिवसीय कृषि मेलाको आज समापन भएको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा मिरिकमा आयोजना गरिएको 3 दिवसीय कृषि मेलाको समापन भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए कार्यकारी सभासद फुर्बी राई उपस्थित रहेका थिए। उसरी नै अन्य विशिष्ट अतिथिहरूका रूपमा सभासद प्रणय थापा, खरसाङबाट कुमुद रञ्जन गिरी लगायत अन्य उपस्थित रहेका थिए। मेलामा मिरिक खण्डका विभिन्न विभागहरूले आ-आफ्ना स्टल लगाएका थिए। मेला सफल बनेको दावी गर्दै आयोजक समितिका अध्यक्ष शरण थापाले यस प्रकारको मेलाले क्षेत्रका किसानहरूलाई पर्याप्त उत्साह प्रदान गर्ने भएको बताउँदै जीटीए प्रमुख कार्यपाल विमल गुरुङप्रति आभार प्रकट गरेका छन्।
2 दिनमा मेला एकदमै राम्रो प्रकारले भयो। कृषकहरूमा जुन उत्साह देखियो, सायद मलाई लाग्छ।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टिका अध्यक्ष रमेश श्रेष्ठले पनि तराई क्षेत्रमा पहिलोचोटि सम्पन्न यस कृषि मेलाले तराईका किसानहरूलाई कृषि सम्बन्धी व्यापक जानकारी प्राप्त भएको बताउँदै कृषिलाई अब स्वरोजगारको रूपमा पनि लिन सकारात्मक पहल भएको विचार व्यक्त गरेका छन्। यस अतिरिक्त कार्यक्रमका मुख्य अतिथि कार्यकारी सभासद फुर्बी राईले जीटीएले प्रत्येक वर्ष नै पहाडमा किसानहरूलाई कृषि क्षेत्रप्रति प्रोत्साहित गर्ने उद्देश्य राखेर यसरी विभिन्न प्रकारका मेला, तालिम, कार्यशाला आदिको आयोजना गर्ने बताएका छन्।
वर्ल्ड ब्याङ्कको सहयोगमा मिरिक स्थित च्याङ्गा बस्तीमा 30वटा माछाको कुवा निर्माण गरी क्षेत्रका माछा पालकहरूलाई माछा वितरण गरिएको छ।
मिरिकको चाङ्गा बस्तीमा वर्ल्ड ब्याङ्कको सहयोग एवं जीटीएको तत्वावधानमा स्थानीय माछा पालकहरूको निम्ति 30वटा माछाको कुवा विस्तार गरी माछा पालन सुरु गरिएको छ। यसरी उक्त ठाउँमा 10,000 रुपैयाँ प्रति पोखरीको रूपमा 30वटा पोखरी तयार गरिएको छ भने एकजना किसानलाई 120वटा गरी माछाका भुरा वितरण गरिएको छ। यस आशयको जानकारी दिँदै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य विन्द कुमार प्रधानले वर्ल्ड ब्याङ्कको सहयोगले तराईको चाङ्गा बस्तीका किसानहरूलाई धेरै लाभ पुग्ने आशा व्यक्त गरेका छन्।
र यो माछा पालनले हाम्रो कृषकहरूले केही न केही लाभ उठाउँछ भन्ने अब आशावादी छौँ र साथै उठाइ पनि रहेको छ। र यो माछा पालनले मात्रै होइन, विभिन्न यहाँ कृषि विभागमा जीटीए 2 सायद अध्यक्ष विमल गुरुङको मार्फत हामीले धेरै काम गर्न सकिरहेका छौँ र यहाँ हामीलाई आशा छ यो माछाले यहाँको आर्थिक उन्नतिको लागि पनि केही मात्रामा अघि बढाएर जान्छ भन्ने हामी आशावादी छौँ।
उसरी नै एक माछा पालक सलिम मुखियाले पनि माछा पालनको निम्ति वर्ल्ड ब्याङ्कले गरेको सहयोग र जीटीएद्वारा उपलब्ध सहयोगले क्षेत्रका धेरै माछा पालकहरूले आउँदो दिनहरूमा पर्याप्त माछा उत्पादन गरेर स्वनिर्भर बन्न सक्ने आशा व्यक्त गरेका छन्।
र अब भविष्यमा हामीले सोचेको छौँ र जुन चाहिँ वर्ल्ड ब्याङ्कले गरेको जुन प्रोजेक्ट छ त्यो यदि हाम्रोमा सुचारू रूपले यहाँनिर फैलियो भने त्यसलाई हामीले युज गर्न सक्यौँ भने अझ राम्रो हिसाबले हामी यो माछाको पालन राम्रो हिसाबले गर्न सक्छौँ।